हिसाबले विदेश पलायन हुने प्रवृत्ति बढेको छ। यही अवस्था कायम रहने हो भने देश बन्छ कसरी? कसैले बाहिरबाट आएर देश बनाइदिने होइन, देश हामी आफैले बनाउने हो। मुलुकको विकास र समृद्धिको नेतृत्व हामी आफैले गर्ने हो। जसरी राजनीतिक परिवर्तनको नेतृत्व अरू कसैले गरे होइन, हामी आफैले गरे हो। तीन तीनवटा राजनीतिक परिवर्तनको नेतृत्व हामी आफैले गरेको हो। त्यसै गरी मुलुकको विकास र समृद्धिको नेतृत्व पनि अरू कसैले गर्दैन, हामी आफैले गर्ने हो। नेकपा एमाले पार्टी र त्यस पार्टीसँग सम्बद्ध युवाहरूले त्यो कामको नेतृत्व गर्ने हो भन्ने मान्यता र विश्वासका आधारमा हामीले युवा सङ्घलाई परिचालित गर्ने सामर्थ्य राख्नुपर्दछ। त्यस अर्थमा त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, आज राष्ट्रिय राजनीतिलाई सही बाटोमा अगाडि बढाउनका लागि चुनौतीका चाङहरू छन्। नेकपा एमाले चौतर्फी घेराबन्दी र आक्रमणबाट गुज्रिरहेको छ। त्यसलाई डटेर सामना गर्न सक्नुपर्दछ। जनता हामीलाई खोजिरहेका छन्, तर सङ्गठित शक्तिहरू जो नेकपा एमालेको भविष्यबाट आतङ्कित छन्, उनीहरू मोर्चाबन्दी गरेर एमालेलाई कमजोर पार्ने षड्यन्त्रको मतियार बनिरहेका छन्। त्यसबाट नेकपा एमालेको रक्षा गर्ने कुरा स्वाभाविक रूपमा यति बेलाको महत्त्वपूर्ण काम हो। अरू पार्टीसँग नेकपा एमालेको कुनै तुलना हुँदैन, तर युवाहरूको सङ्ख्या अत्यन्त मसिनो छ, कमजोर छ। यो चिजलाई बदल्ने कामको नेतृत्व तपाईँहरूले गर्ने हो। त्यो जिम्मेवारी तपाईँहरूको काँधमा छ। अब आउने मिसन 84को चुनावमा परिणामलाई उल्टो बनाइदिनु पर्दछ। सबभन्दा धेरै युवाको मत एमालेलाई, बहुसङ्ख्यक युवाको मत एमालेलाई बनाउने कुरा तपाईँहरू नखटिकन सम्भव छैन। त्यसका लागि अहिलेको तरिकाले खटेर पुग्दैन, तरिका बदल्नु पर्दछ, योजना त्यही अनुसारको बनाउनु पर्दछ। युवाहरूलाई सही प्रकारको नीति र योजनाका आधारमा डोर्याउने सामर्थ्य राख्नुपर्दछ। विदेश गएकाहरू पनि अब म देश बनाउन फर्कन्छु भन्ने भावना तपाईँहरूको आन्दोलनले पैदा गर्न सक्नुपर्दछ। विदेश गएकाहरू फर्किने भनेको नेपालमा रोजगारी तपाईँहरूले वातावरण सिर्जना गरिदिएर फर्किने, अवसरवादका माध्यमबाट फर्केका युवाहरूबाट देश बन्दैन। सेक्रिफाइस गर्नका लागि, म देश बनाउनका लागि फर्कन्छु भन्ने राजनीतिक कमिटमेन्ट सहित देश फर्कियो भने मात्रै त्यो युवाले देशलाई साँच्चै देश बनाउन सक्दछ, समृद्ध देश बनाउन सक्दछ, स्वाधीन देश बनाउन सक्दछ, समतामूलक देश बनाउन सक्दछ। त्यो भावनाको नेतृत्व गर्ने कसले त भन्दाखेरि तपाईँहरूले गर्ने हो, युवा र विद्यार्थीहरूले गर्ने हो।